आज म तपाईहरुलाई यो युनिट 4 विशेष आवश्यकता भएका बालबालिकाहरू, चाइल्ड विथ स्पेसल निड्स भन्ने म यो युनिट 4 को यो एजुकेसन साइकोलोजीको चाहिँ सब्जेक्ट बीएड सेकेन्ड इयरको चाहिँ आज म तपाईहरुलाई चाहिँ यसको म यो युनिट 4 को क्वेसनहरू मात्र तपाईहरुलाई म आज बताउने छु। यो क्वेसनहरू चाहिँ तपाईहरुको निम्ति प्र्याक्टिस क्वेसनहरू हुनेछ, एक्जाम प्र्याक्टिस क्वेसन हुनेछ, अथवा तपाईहरुलाई यो पहिलाको एक्जामहरूमा सोधिएको क्वेसनहरू पनि हो। तपाईहरुले यसलाई चाहिँ प्र्याक्टिस चाहिँ गर्न सक्नुहुनेछ। म यहाँ चाहिँ तपाईहरुलाई म यही बताउने छु। क्वेसन 1 मा चाहिँ रहेको छ, विशेष आवश्यकता भएका बालबालिका भनेको के हो, परिभाषित गर्नुहोस्। What do you mean by child with special needs? Define it. अनि त्यसै गरी क्वेसन 2 मा विशेष आवश्यकता भएको बालबालिकालाई कति प्रकारमा बाँड्न सकिन्छ, छोटकरीमा व्याख्या गर्नुहोस्। How can you categorize the different types of child with special needs? Briefly explain it. Question 3 मा यहाँ रहेको छ, विभिन्न सुविधाबाट वञ्चित बालबालिकाहरूको विशेषताहरूको चर्चा गर्नुहोस्। Mention the features of those child who are deprivation from different needs. त्यसै गरी क्वेसन 4 मा व्यक्तिगत भिन्नता भनेको के हो, तिनीहरू के के हुन्, सूची तयार पार्नुहोस् र कुनै एउटाको छोटकरीमा व्याख्या गर्नुहोस्। What individual differences, what are they, enlist and explain any one of them in short. यो रहेको थियो युनिट 4 को क्वेसनहरू। यसमा चारवटा मात्र रहेछ। यो युनिट 4 मा यसमा चारवटा मात्र रहेछ। अब म तपाईहरुलाई फेरि अब यो म अर्को युनिट 5 को नि म तपाईहरुलाई यसमै बताउने छु। तपाईहरुलाई यहाँ हेर्न सक्नुहुनेछ। युनिट 5 चाहिँ शैक्षिक मार्गदर्शन र परामर्श, एजुकेसनल गाइडेन्स एन्ड काउन्सिलिङ। यो चाहिँ शैक्षिक मार्गदर्शन र परामर्श युनिट 5 मा चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। एजुकेसनल गाइडेन्स एन्ड काउन्सिलिङ, यसको चाहिँ म तपाईहरुलाई चाहिँ क्वेसन चाहिँ यो एक्जाममा सोधेको क्वेसनहरू बताउने छु। अनि यो चाहिँ तपाईहरुको निम्ति प्र्याक्टिस क्वेसन पनि हुनेछ। तपाईहरु कोर्सहरूमा तपाईहरुले पढिसकेको छ भने अथवा तपाईहरु पढ्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ क्वेसन यस्तो यस्तो प्रकारले आउँछ भन्ने कुरा चाहिँ तपाईहरुले यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुनेछ। यहाँ क्वेसन 1 मा चाहिँ उचित उदाहरणसहित मार्गदर्शनको परिभाषा दिनुहोस्। Define guidance with suitable examples. Explain it. 2 मा मार्गदर्शन र शिक्षा बीचको अन्तर्सम्बन्ध व्याख्या गर्नुहोस्। Explain the interrelationship between guidance and education. 3 मा रहेको छ, शैक्षिक मार्गदर्शनको आवश्यकता र महत्त्व संक्षेपमा उल्लेख गर्नुहोस्। Mention briefly the need and importance of educational guidance. त्यसै गरी 4 मा रहेको छ, पथ प्रदर्शन सेवा भनेको के हो? विभिन्न प्रकारका पथ प्रदर्शन सेवाहरूको संक्षेपमा वर्णन गर्नुहोस्। What is guidance service? Briefly explain about different types of guidance services. Question 5 मा परामर्श भन्नाले के बुझ्नुहुन्छ? परामर्शका आधारभूत अवधारणा उल्लेख गर्नुहोस्। What do you mean by counseling? Deduce the basic concept of counseling. Question 6 मा सल्लाह र परामर्शबीच भिन्नता देखाउनुहोस्। Compute the differences between guidance and counselling. त्यसै गरी सेभेनमा रहेको छ, परामर्शका विधिहरू के के हुन्? व्यक्तिगत परामर्शका प्रविधिहरू संक्षेपमा व्याख्या गर्नुहोस्। What are the techniques of counseling? Explain briefly the procedures of individual counseling. Question एटमा समूह परामर्शको अवधारणा उल्लेख गर्नुहोस्। Illustrate the concept of group counseling. Explain it. Question नाइनमा परामर्शको अर्थ र प्रकारहरू व्याख्या गर्दै यसको सल्लाहसँग भएको भिन्नता औल्याउनुहोस्। Explain meaning and types of counseling and point out its differences from guidance. Question टेनमा शैक्षिक मार्गदर्शनको चर्चा गर्दै यसका उद्देश्यहरूको चर्चा गर्नुहोस्। Describe educational guidance and state its objective. यो रहेको थियो युनिट फाइभको क्वेसनहरू। तपाईँहरूले चाहिँ यो प्र्याक्टिस गर्दाखेरि चाहिँ, क्वेसन प्र्याक्टिसहरू गर्दाखेरि चाहिँ तपाईँले अब यो युनिट फाइभको अब वानलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो नेपालीहरूलाई चाहिँ अलि नहेर्नु होला, किनकि नेपालीमा क्वेसन चाहिँ सोधिँदैन, इङ्ग्लिसबाट नै सबै क्वेसनहरू सोधिन्छ। Define guidance with suitable examples, explain it. तपाईँहरूले चाहिँ अलिकति गाह्रो लाग्ने वर्ड भनेको यो अब गाइडेन्स हुनसक्छ अथवा सुइटेबल हुनसक्छ, होइन? अब यो अब तपाईँहरूले अब सुनिसक्नु भएको छ, यताउता छ भने चाहिँ तपाईँहरूलाई चाहिँ थाहा हुन्छ, थाहा हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय यस्तो वर्डहरू छन् जुन वर्डहरू चाहिँ अलि सजिलै थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ यो इङ्ग्लिसमै तपाईँहरूले क्वेसन नोट गर्नुहोस्। अनि त्यसपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ अब तपाईँ नेपाली मिडियम हुनुहुन्छ भने नेपालीमा लेख्नुहोस्, इङ्ग्लिस मिडियम हुनुहुन्छ भने तपाईँले चाहिँ इङ्ग्लिसमै त्यसको सल्भ चाहिँ गर्न सक्नुहुनेछ है। त्यो कारणले गर्दा तपाईँहरूले इङ्ग्लिसलाई पनि धेरै एकदम फोकस गर्नु होला। जो नेपाली मिडियममा हुनुहुन्छ उहाँहरूले पनि इङ्ग्लिसमा चाहिँ तपाईँहरूले पनि एकदम फोकस गरेर चाहिँ इङ्ग्लिसमा चाहिँ बढी उयो ध्यान दिनु होला। हुन्छ, आजलाई यति नै। मैले तपाईँहरूलाई यो सायद यो पार्ट वान मैले आज तपाईँहरूलाई सकेको छु। पार्ट टू चाहिँ सिकाइ मनोविज्ञान, psychology of learning, learning psychology चाहिँ हुनेछ। अर्को भिडियोमा म तपाईँहरूलाई यसको क्वेसनहरू बताउनेछु। त्यसमा क्वेसन लगत्तै म तपाईँहरूलाई चाहिँ नोट, अब आवश्यक कुराहरू, यसको सल्भ क्वेसनहरू अथवा त्योहरू म तपाईँहरूलाई बताउने नै छु। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा म अन्य भिडियोहरू ल्याउने नै छु। तबसम्म मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला। अनि त्यसपछि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।